नमस्ते। आजको कविताको शीर्षक सपना। हाम्रो संसारमा जब एउटा बालक हुर्किन्छ, ऊ सपना ढिक्कामा किन्छ अनि बेच्न हिँड्छ तोलामा। आफ्नै भरमा परेर होस् या देखिसिको गरेर होस्, खोल्छ एउटा सपना बेच्ने पसल। तर त्यहाँ किन्ने भन्दा बेच्नेकै हुल छ। बेच्न जानेले आफ्नै सपना भुल्छ र डुल्छ अनि किन्छ अर्कैको। अब बोकेर अर्काको सपनाको भारी ऊ निस्किन्छ बेच्नलाई सात समुद्र पारी, तर त्यहाँ पनि त्यस्तै छ हालत। हर कोहीको सपनाको पसल छ र पसललाई महल बनाउने सपना। ऊ ती सपनाहरूमा फेरि हराउँछ, डराउँछ अनि कराउँछ, तर सुनिदिने कानहरूमा ठेडी पसेको छ, किनकि हर कोही बेच्न बसेको छ आफ्नै रङ्गीन सपनाहरू। बरु दुई चारजना हराएर जाउन्, हुलमुल देखेर डराएर जाउन्, त्यहाँ त जति कम भयो उति धेरै हुन्छ। जहाँ बेचिन्छ केही, त्यहाँ मागेको कसले सुन्छ? त्यहाँ नबोल्नेको चामल बिक्दैन, बोल्नेको पिठो बिक्छ। यति कुरा जसले सिक्छ ऊ टिक्छ गोडा पोल्ने दौडमा, सपना बेच्ने हौडमा। होइन भने ती सपनाहरू चितासँगै जलेर जान्छन्, चार काँधमा बोकेर लान्छन् मलामीले। ती नयाँ सोचहरूले नयाँ बिहानी देख्न पाउँदैन। के थाहा, जे आज छ न त्यो भोलि आउँदैन। त्यसैले छाती खोलेर बेच, यहाँ जे पनि बेच्न पाइन्छ। बस जिगरमा आँट र एउटा सपना चाहिन्छ। बस जिगरमा आँट र एउटा सपना चाहिन्छ। धन्यवाद।